बहिष्कार, बहिष्कार भन्ने शब्द यस्तो रहेछ कि अहिले आएर थाहा भयो। दर्शकहरूको प्रतिक्रिया हेर्ने हो भने, कमेन्ट हेर्ने हो भने हरेक ठाउँमा सरी रमित दाई, सरी रमित दाई भन्नेको मात्रै देखिन्छ। 2 करोड लगानी लागेको फिल्मले 10 लाख पनि उठाउन सकेन। अचम्म लाग्दो एउटा घटना घटेको छ। मैले 3-4 वर्ष लगाएर अहिलेसम्म बनाइरहेको थिएँ यो फिल्म, तर अहिले आएर फलप खायो, चलेन। किन चलेन? अरूले 2 करोड लागेको फिल्मले 10-12 करोड, 15-20 करोड कमाउँछन्, तर यो फिल्मले यसरी। हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बिन्दास भ्लगमा। के छ दाजुभाइ दिदीबहिनीहरू, सन्चै आरामै हुनुहुन्छ होला? म पनि सन्चै आरामै छु अनि सदाको बसाइ झैँ आज पनि उपस्थित भइसकेको छु म तपाईँहरूकै आफ्नो मान्छे बिन्दास जय होली। 2 करोड लगानी लागेको फिल्मले 10 लाख पनि उठाउन सकेन। अचम्म लाग्दो एउटा घटना घटेको छ। रमित ढुङ्गानाले एकदम निराश हुँदै स्ट्याटस लेख्नुहुन्छ, 2 करोड लगानी लागेको फिल्मले 10 लाख पनि उठाउन सकेन। दर्शकहरूको प्रतिक्रिया हेर्ने हो भने, कमेन्ट हेर्ने हो भने हरेक ठाउँमा सरी रमित दाई, सरी रमित दाई भन्नेको मात्रै देखिन्छ। कसैले त मेरो नेतालाई किन खेलाइदिनु भएन र कसैले त किन मेरो नेतालाई मात्रै खेलाउनु पर्ने हो, अनि कसैले त किन नेतालाई खेलाउनु भयो भनेर एकदम चिन्ता व्यक्त गर्नुभएको छ। किन मैले नेताहरूलाई फिल्ममा खेलाएँ होला भनेर अचम्म मान्नुभएको छ। भन्नुभएको छ बहिष्कार, बहिष्कार भन्ने शब्द यस्तो रहेछ कि अहिले आएर थाहा भयो। बहिष्कार चारैतिरबाट गराइयो, एकैचोटि बहिष्करण गर्नाले चाहिँ मलाई यति घाटा लाग्यो कि नमेटिने घाउ मेरो जिन्दगीको चाहिँ एउटा तकदिर बन्ने भयो। नमेटिने घाउ मेरो जीवनको एउटा नरमाइलो शब्द बन्ने भयो। 33 जना एसिड पीडितहरूलाई चाहिँ मैले संलग्न गराएर बनाएको यो फिल्म खेर गयो। मैले 3-4 वर्ष लगाएर अहिलेसम्म बनाइरहेको थिएँ यो फिल्म, तर अहिले आएर फलप खायो, चलेन। किन चलेन त भन्दा नचल्नुको मेन कारण भनेकै नेताहरूलाई यो फिल्ममा खेलाउनुको कारण हो। पहिले नै आकलन गरिसकेका थिए मान्छेहरूले, पहिले नै शङ्का गरिसकेका थिए मान्छेहरूले कि यो फिल्म चल्दैन है, यो फिल्म चाहिँ डोमेट खान्छ, किनभने नेताहरूलाई खेलाइयो। तर नेताहरूलाई पनि सबै तरिकाका सबै पार्टीका नेताहरूलाई खेलाइयो, किनभने एउटा पार्टीको नेतालाई मात्रै खेलाएको भए सायद त्यो पार्टीका नेताहरूले मात्रै हेर्थे कि, त्यो पार्टीका कार्यकर्ताहरूले मात्रै हेर्थे कि, तर यहाँ चाहिँ सबैलाई गन्ज मन्ज खेलाइयो दुई तिनवटा पार्टीहरूलाई। त्यसपछि कुनै पनि पार्टीले हेर्दैनन्, मेरो नेतालाई मात्रै खेलाइदिएको भए त हेर्थ्यौँ र अरू नेतालाई किन खेलायो, यस्तो टाइपका प्रतिक्रियाहरू आए भन्दै रमित ढुङ्गानाले चाहिँ दुखेसो पोख्नु भएको छ। तर 2 करोड लागेको फिल्मले 10 लाख पनि नउठाउँदा पिर कष्ट नलागोस्। अरूले 2 करोड लागेको फिल्मले 10-12 करोड, 15-20 करोड कमाउँछन्, तर यो फिल्मले यसरी डाउन हुँदा चाहिँ रमित ढुङ्गानाले एकदम दुखेसो पोख्नु भएको छ। तर यही ठाउँमा अरूले के भन्दैछन् भने यिनी सबै नेतालाई खेलाउनु भन्दा बरु कोही पनि नेताहरूलाई नखेलाएर बालेन शाहलाई अन्तिममा म न्याय दिन्छु भन्ने ठाउँमा जसरी केपी ओलीले औँला उठाउनु भएको छ नि, हो त्यस्तै गरी त्यही ठाउँमा चाहिँ फेरि बालेन शाहलाई खेलाइदिएको भए चाहिँ यो फिल्म अहिले सुपर डुपर हिट हुन्थ्यो भनेर चाहिँ सबैले प्रतिक्रिया दिइराख्नु भएको थियो। तर त्यस्तो नहुन पनि सक्छ, त्यस्तो भएन, के गर्नु, यस्तै छ। रमित ढुङ्गाना दाइले मेहनत दुःख धेरै गर्नुभएको थियो, तर अन्तिममा आएर गल्ती भयो। गल्ती मान्छेबाट नै हुन्छ, तर चल्नुपर्ने फिल्म चलेन। के कारणले भन्दा त्यही नेताहरूको कारणले। अब चारैतिरबाट प्रतिक्रिया आइसकेको छ र रमित ढुङ्गानाले पनि आफै भनिसक्नु भएको छ कि मलाई चाहिँ यही नेताहरूलाई खेलाएको कारणले यस्तो यस्तो कारणले चाहिँ यसरी भएर चाहिँ मेरो फिल्म चलेन, फलप खायो भनेर भनिसक्नु भएको छ। त्यो फिल्म कतिले हेर्नुभयो, हेर्नुभएको भने कस्तो छ फिल्म कमेन्ट गर्नुहोला, नहेर्नु भएको भए चाहिँ के कारणले हेर्नु भएन कमेन्ट गर्नुहोला। कमेन्ट बक्स खुल्ला गरेको छ भन्दै भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला अनि एक लाइक गरेर भिडियो सेयर गर्न भने नबिर्सिदिनु होला। धन्यवाद।